नमस्ते साथीहरू, आज म डुनोट बनाउन गइरहेकी छु। यहाँ हामीलाई चाहिने सामानहरू छ, जसमध्ये एउटा बाउलमा मैले मैदा लिएकी छु आधा केजी जति, अनि त्यहाँबाट तेल छ, अनि त्यसरी यिस्ट जुन चाहिँ हामीलाई यो मैदा फुलाउनको लागि चाहिन्छ, अनि यहाँ चिनी, त्यसै गरी यहाँ नुन। मैदामा चिनी राख्न गइरहेकी छु। यसमा चाहिँ मैले तीन चम्चा जति चिनी राख्छु, अनि त्यसै गरी नुन 1 चम्चा, अनि म यो यिस्ट राख्छु। यो चाहिँ मैदा फुलाउनको लागि यो चाहिँ लगभग 2 चम्चा जति चाहिन्छ हामीलाई, अलिक फुल्नुपर्छ मैदा। अनि त्यसै गरी म तेल राख्न गइरहेको छु। तेल चाहिँ मैले 2 चम्चा जति राख्छु। अनि त्यसै गरी मैले पानीले यसलाई चाहिँ मैले मिक्स गर्न गइरहेकी छु। अनि म पानी एड गर्छु यसमा थोरै, पहिला फेरि धेरै पानी राख्ने, यो गिलो पनि हुन्छ बढी। 1 चम्चा जति तेल राखेँ मैले यसमा। त्यसलाई म फेरि यो माड्न गइरहेकी छु। तेल राख्ने हो भने चाहिँ यो मैदा पिठो नरम हुन्छ। यसरी मैले माडिसकेँ यो मैदाको पिठो। मैले 1 चम्चा जति तेल यसमा राखिसकेँ, अनि यो पिठो पनि मैले माडिसकेँ। अब म यो पिठोलाई 3 घन्टा जति प्लेटले छोप्न गइरहेकी छु। हामीले डुनोट बनाउनलाई मुछेर राखेको पिठो चाहिँ अहिले उप्सिसकेको छ। म हजुरलाई देखाउन जाँदैछु त्यो पिठो। अब चाहिँ हामी यो पिठो हातमा थोरै लिएर यसलाई हामी गोलो बनाउँछौँ डुनोटको लागि। पहिला थोरै पिठो हातमा लिने, अनि त्यहाँबाट यसरी गोलो बनाउने, अनि त्यहाँबाट यो अलि गिलो गिलो खालको हुन्छ, यहाँ थोरै मैदा लगाउने हामीले, अनि त्यहाँबाट धेरै भने धेरै पनि लगाउने होइन, थोरै हल्का लगाउने, आफ्नो हातमा नटाँसियोस् भनेर। त्यहाँबाट अब हामीले यहाँ गोलो बनाउन थाल्ने यसरी। ल हेर्नुहोस्, यति भएपछि हाम्रो डुनटको लागि रेसिपी बन्यो एउटा। के रेसिपी। अब सबै बाँकी रहेको पिठोहरू अब त्यस्तै गोलो बनाउने, अनि थोरै हल्का मैदा लगाएर त्यसरी अघि जस्तै बनाउँदै जाने। र मैले त्यहाँ प्यानमा पनि हाई हिटमा ग्यास बसालिसकेकी छु। यो रेसिपी चाहिँ डुनट बनाउने रेसिपी चाहिँ साह्रै सजिलो छ, हजुरहरूले घरमा बनाएर पनि आफूले खान सक्नुहुन्छ। सानो भयो। अघि हामीले यहाँ तेल बसालेका थियौँ हाई हिटमा, यो तातिसकेको छ। म यहाँ डुनट राख्न गइराखेकी छु, अनि पालै पालो गरेर डुनट राख्छु बिस्तारै, अनि होसियार भएर राख्नुपर्छ डुनट राख्दाखेरि, नभए तेलले पोल्छ। मैले चाहिँ एकचोटिमा 4 चोटि राखेकी छु।
छ। ल हेर्नुहोस्, अब म यसलाई निकाल्न गइरहेकी छु। यस्तो रातो भएको छ। तपाईहरु पनि घरमै बसी बसी डुनोट बनाउन सक्नुहुनेछ। धन्यवाद।